दर्शकबिन, यतिखेर हामी विराटनगरको यो भाटभटेनीमा रहेका छौँ। यहाँलाई लाग्न सक्छ धेरैको प्रश्न थियो विराटनगरको भाटभटेनी कहिले खुल्छ कहिले खुल्छ भन्ने आम सर्वसाधारणको आम विराटनगरवासीको चाहिँ चासोको विषय थियो। पनि खुल्दैछ, कस्तो लागिरहेको छ?
हामीलाई त एकदमै खुसी लागिरहेछ होइन, यत्रो 8-9
रमाइलो लागिरहेछ।
तपाईँहरू यहीँ नै होइन?
9-10 हजुर, यही हो हामी।
के छ त अब उहाँले कहिलेदेखि खुल्ने भनेर भन्दै हुनुहुन्छ त?
अब धेरै दिन छैन, अब मात्र 4 डे 4 दिनपछि भइहाल्छ। अब 27 गतेदेखि चाहिँ हाम्रो पुरै कस्टमरहरूलाई पनि इन्भाइट छ, आइदिनु होला हाम्रो भाटभटेनी सुपर मार्केटमा सपिङ गरिदिनु होला।
पक्कै पनि यो अहिले ताली बजेको सुनिरहनु भएको छ। यो चाहिँ यहाँ खटिएका जति पनि कर्मचारी मजदुरहरू जसले चाहिँ यो भवन एउटा सम्पन्न गर्नको लागि उहाँहरूले एउटा ठुलो भूमिका खेल्नु भएको थियो, उहाँहरूको निम्ति यो ताली अनि यो खदा अनि यो सम्मान उहाँहरूले पाइरहनु भएको छ। र खास गरी अहिले जुन विराटनगरको भाटभटेनी लगभग आउँदो असारको 27 गतेबाट औपचारिक रूपमा सञ्चालनमा आउँदैछ।
न्युरो तथा स्पाइन सम्बन्धी सम्पूर्ण उपचार तथा शल्यक्रिया विराट नर्सिङ होममा। अनुभवी विशेषज्ञ डाक्टरहरू तथा विश्वस्तरीय प्रविधि सहित भरपर्दो उपचार। विराट नर्सिङ होम, तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
विराटनगरमा रहेको भाटभटेनी सुपर मार्केट झन्डै 10 महिनापछि पुनः सञ्चालनमा आउने तयारीमा रहेको छ। 2082 साल भदौ 24 गते भएको जेन्जी आन्दोलनमा तोडफोड तथा आगजनीबाट ध्वस्त भएको सुपर मार्केट पुनर्निर्माणपछि यही असार 27 गते शनिबार औपचारिक रूपमा सञ्चालनमा आउने तयारीमा छ। आगजनीमा एक प्रदर्शनकारीको समेत ज्यान गएको थियो भने अर्बौंको घाटा भाटभटेनीले बिहोर्नु परेको थियो। यसै क्रममा भाटभटेनी सुपर मार्केटले सोमबार बिहान पूजापाठ गरी गृह प्रवेश समेत गरिसकेको छ। भाटभटेनी सुपर मार्केटकी निर्देशक सावित्री घले गुरुङ तथा उनका छोरा बुहारी भाटभटेनीका बजार व्यवस्थापक विनोद भट्टराई तथा विराटनगर शाखाका प्रमुख परशुराम तिमल्सिना लगायत 14 जना ब्राह्मणको संयुक्त पूजापाठ, हवन तथा स्वस्ति शान्तिबाट भवनको गृह प्रवेश समेत गरिएको थियो। जेन्जी आन्दोलनमा खरानीबाट उठेको भाटभटेनीलाई आज यो उचाइमा पुर्याउने भवन निर्माणका मजदुर, इन्जिनियर तथा कर्मचारीहरूलाई समेत सम्मान समेत गरिएको थियो। यता भाटभटेनी सुपर मार्केट सञ्चालनमा आएसँगै अधिकांश कर्मचारीहरू हर्षित र खुसी समेत देखिन्थे। यसै क्रममा आज हामीले आगामी असार 27 गतेबाट सञ्चालनमा आउन लागेको भाटभटेनीको नवनिर्मित भवनमा पुग्दा यस्तो देखियो। सम्मानित हुनुभयो होइन, तपाईँलाई सम्मान पनि गर्नुभयो उहाँहरूले होइन, कम्पनीले, कस्तो लाग्यो?
राम्रो राम्रो लाग्यो। हामी त यो धेरै दिनदेखि 10, 12, 15 वर्षदेखि गरेको।
ए यहाँ सम्मानित ए गर्दै हुनुहुन्थ्यो काम।
हजुर।
के छ सर, आज तपाईँलाई यहाँ सम्मान गर्नुभयो उहाँहरूले होइन, कस्तो लागिरहेछ त?
एकदम रमाइलो छ।
भाइ के छ, तपाईँलाई अहिले सम्मान गर्नुभयो, कस्तो लागिरहेछ त?
ठिक लागेको छ।
भाइ कस्तो लागिरहेछ सरहरूले होइन, म्यामहरूले भाटभटेनीले सम्मान गर्नुभयो, कस्तो लागिरहेछ त?
त्यो राम्रो लागिरहेछ, त्यस्तै हुनु।
दर्शकबिन, अहिले हामी विराटनगरमा रहेको यो भाटभटेनीको यो भित्रपट्टि रहेका छौँ। हामी यतिखेर यहाँ धुमधामका साथ पूजापाठ भइरहेको छ, जहाँ चाहिँ यो असार 27 गतेबाट औपचारिक रूपमा सञ्चालनमा आउने भनेर अहिले हामीलाई भाटभटेनीका प्रतिनिधिहरूले हामीलाई जानकारी गराउनु भएको छ। र अहिले तपाईँलाई हामी भित्रको यो दृश्य देखाइरहेका छौँ, जहाँ चाहिँ यहाँ सामानहरू राखिन्थ्यो। यो चाहिँ विभिन्न यो चाहिँ खाद्यान्नका सामानहरू हो। यो तल्लो फाँट हो। यो सबै लगभग अब सामानहरू राख्नको लागि मात्रै अब बाँकी रहेको छ। सबै भित्रका जुन सामानहरू एकदमै तयारी अवस्थामा रहेका छन्। अबको केही दिन अथवा केही समयपछि यो विराटनगरको भाटभटेनी सञ्चालनमा आउनेछ। सबै कर्मचारीहरू पनि एकदमै उहाँहरू आतुर हुनुहुन्छ कहिले सञ्चालनमा आउला भनेर। अब उहाँहरू अब लामो समयदेखि उहाँहरू पनि बस्नुभएको थियो। तथा
धेरै नै खुसी लागिरहेछ। हजुर।
कहिले खुलोस् भइरहेको थियो, बल्ल बल्ल त्यो टाइम आयो बल्ल, त्यही भएर धेरै खुसी लागिरहेछ।
ए 27 गतेबाट हामी पुनः सञ्चालनमा गर्छौँ। अनि यहाँ चाहिँ धेरै मान्छेहरूको हताहत पनि भयो। यो अतिरिक्त मान्छेहरू उहाँहरूको पनि उद्धार होस्, उहाँहरूको पनि कल्याण होस् भनेर आज श्रीमद् भागवत महापुराण पाठ पारायण भइराखेको छ।
ए हजुर, ए हजुर,
अनि हवनादि भएको छ देवी देवताहरूको। अनि यो सबै गरेर आजैबाट सामानहरू राखेर अनि 27 गते बिहानबाट पुनः सञ्चालनमा आउँछ। हजुर,
कतिको खुसी हुनुहुन्छ हजुरहरू चाहिँ?
हामी त एकदमै हर्षित छौँ, धेरै खुसी छौँ। हजुर।
हामी यो विराटनगरको भाटभटेनी तपाईँलाई देखाइरहेका छौँ। यो चाहिँ आगामी जुन अब यसै असारको 27 गतेबाट सञ्चालनमा आउने भनेर तयारी गरेको अवस्था छ। पक्कै पनि यो अहिले ताली बजेको सुनिरहनु भएको छ। यो चाहिँ यहाँ खटिएका जति पनि कर्मचारी मजदुरहरू जसले चाहिँ यो भवन एउटा सम्पूर्ण गर्नको लागि उहाँहरूले एउटा ठुलो भूमिका खेल्नु भएको थियो, उहाँहरूको निम्ति यो ताली अनि यो खदा अनि यो सम्मान उहाँहरूले पाइरहनु भएको छ। र खास गरी अहिले जुन विराटनगरको भाटभटेनी लगभग आउँदो असारको 27 गतेबाट औपचारिक रूपमा सञ्चालनमा आउँदैछ। यो हाम्रो विराटनगरको एउटा गहना पनि हो, जसले गर्दाखेरि यो ठाउँमा भनौँ एउटै छातामुनि हरेक वस्तुहरू किन्नको लागि अथवा सपिङ गर्नको लागि यो असार 27 गतेबाट सञ्चालनमा आउँदैछ। तपाईँ हामी सबैलाई हार्दिक हार्दिक बधाई पनि दिन चाहन्छौँ।